यत्रा विकास योजनाहरू हामीले सञ्चालन गर्यौँ, कुनै पनि पूर्ण हुँदैन। मेलम्ची बनाउन थालेको 24 वर्ष भयो, 65 अरब खर्च भइसक्यो, काठमाडौँमा पानी आउँदैन। नारायणघाट र बुटोल बाटो बनाउन थालेको 10 वर्ष भयो, बन्दै बन्दैन। सरकार छ, नेता छ, फेरि फेरि मन्त्री बनेको छ, फेरि फेरि प्रधानमन्त्री बनेको छ, कानुन सदनमा ल्याउनु पर्दैन भने किसानका कुरा गर्ने, तरकारीका कुरा गर्ने, तर अहिलेसम्म अनुदान कसले पायो त? 10 वर्षका अनुदान लिनेहरूको लिस्ट सार्वजनिक गर्न लगाउनुहोस् न यो कार्यक्रमले, त्यही थाहा हुन्छ त कसले के गर्यो। जसले जसलाई दियो त्यसलाई लगेर जेलमा थुनिदिनुहोस् न त, न्याय त्यसै हुन्छ त, त्यसपछि पो पाउँछ त। यो कुरातिर हामीले कहिले खोज्ने त? अहिलेसम्म यत्रा विकास योजनाहरू हामीले सञ्चालन गर्यौँ, कुनै पनि पूर्ण हुँदैन। मेलम्ची बनाउन थालेको 24 वर्ष भयो, 65 अरब खर्च भइसक्यो, काठमाडौँमा पानी आउँदैन। नारायणघाट र बुटोल बाटो बनाउन थालेको 10 वर्ष भयो, बन्दै बन्दैन। सरकार छ, नेता छ, फेरि फेरि मन्त्री बनेको छ, फेरि फेरि प्रधानमन्त्री बनेको छ, कानुन सदनमा ल्याउनु पर्दैन भने चीन किन बस्यो बन्यो, भारत कसरी बन्यो? म त सदनमा मैले राखेको कुरा, मैले हिजो पनि भनेको कुरा भन्छु, म व्यवस्था परिवर्तन गर्नको लागेको व्यक्ति हो। यो एकदलीय व्यवस्थाले केही पनि गर्न सक्दैन, न विकास हुन सक्छ, न समृद्धि दिन सक्छ, न मुस्कान दिन सक्छ भन्न म लागेको मान्छे। यसको आधारमा हामी जेल बस्यौँ, पिटाइ खायौँ, सहारा गऱ्यौँ। 34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था लिएर आएको, ढुङ्गा मात्रै हामी खाएनौँ नि, हामी जेल बस्यौँ, कठरामा बस्यौँ, खुट्टा बाँधेर ठेनुकामा राखेर बस्यौँ नि, हामी कति कठोर दिन बिताएका हौँ। अहिले मैले हेर्दै आउँछु भन्दा त म प्रणाली खराब हो है, प्रणाली ठिक हुने हो भने मुलुक बन्छ भन्ने मलाई। अहिले मैले हेर्दै आउँदा त 34 वर्ष भयो, मैले मभन्दा म अलिअलि नजिक भएको देश भारत हेर्दा, बहुदलीय व्यवस्था भएको भारत हेर्दा पाँचौँबाट तेस्रोमा जाँदैछ। म असहमत एकदलीय व्यवस्था भएको चीन हेर्दा तेस्रोबाट विश्वको पहिलोमा जाँदैछ। मेरो देशमा त युवा युवती कोही पनि बस्न नसक्ने यस्तो हुँदैछ। भनेपछि यो के हो त? प्रणाली खराब हो, इच्छा शक्ति नभएको नेतृत्व भयो भने मुलुक नेपाल जस्तो बन्दो रहेछ भन्ने कुरा आज निष्कर्ष निकालौँ न त। यो अहिलेको समाज हामी यति धेरै बाँड्यौँ, यो गर्छौँ, ऊ गर्छौँ, यसो दिन्छौँ भन्दाखेरि हामीले गर्न सकेनौँ, त्यो पुरा गर्न सकेनौँ। त्यसकारण त्यो सहन शक्ति हाम्रो गुमे, त्यसकारण हाम्रा युवाहरू हामीसित बस्न नसक्ने भए। नेपाल वृद्ध आश्रम जस्तो भइसक्यो। हामीले धेरै कुरा गरेर हामी उम्कन पाउँदैनौँ। मेरा नेता मसित सम्बन्धित हुनुहोला, मेरा नेताले मलाई हेरेनन् भने मेरो राजनीति बाटो अन्त होला, तर हामीले मेरो राजनीति बाटोको अन्त खोज्ने हेर्ने कि त्यसमा सम्झौता गर्ने कि मेरो देश, मेरो समाज, हाम्रा युवाहरू नेपाल विहीन हुँदैछन् भन्ने कुरा पनि हामीले सोध्ने, यो अहिले सबैभन्दा ठुलो चुनौतीको कुरा हो। चाहे टेलिभिजन होस्, चाहे सञ्चार माध्यम होस्, सबैले यसको बारेमा विचार गर्नु पर्यो नि कि नेपाल, आज हामीले नेपालको बारेमा कुरा गर्दा विश्वका सिङ्गल देश हामी हौँ। हाम्रो समाज, हाम्रो संस्कृति हामीले बनाएको होइन, यो लाखौँ वर्ष पहिले बनेको चिज हो। यो बन्दै बनिरहेको छ, यो चलिरहेको छ, लाखौँ वर्षसम्म चलिरहन्छ। हामी त त्यसका पात्र हौँ। मैले समाज ड्राइभ गर्छु त्यति त रङ, यो गलत हो। त्यसमा हामी एडप्ट हुने हो, त्यसमा हामी रहने हो र सके सुधार्ने हो, नसक्ने भने बिगार्ने अधिकार हामीसित छैन। योभन्दा राम्रो समाज कहाँ हुन्छ दुनियाँमा, संसारमा? आज जानुस् त धनी देशहरूमा मान्छे रोबोट भइरहेको छ। यहाँ मानिस रोबोट होइन नि मान्छे, यहाँ काम नगरिकन बाँच्न सकिन्छ। यस्तो ठाउँहरू छ, यस्तो क्षेत्रहरू छ, यस्ता नदीनाला छन्, यस्ता संस्कृति छन्। हामीले विश्व मञ्चमा राख्न सकेनौँ जसलाई अरूले अनुकरण गर्न सक्थे। यो रोबोट युगमा अरूले अनुकरण गर्न सक्थे, हामीले गर्न सकेनौँ। यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ।